मलाई 15 गते राप्रपाहरूले मिलेर छुरी हानेको छ। म बाँच्न सफल भएको मान्छे हुँ। राप्रपाका राजेन्द्र लिङ्देन दाईलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन। जुन हिसाब किताबले मलाई ब्याङ्क ठग भनेको थियो, यो पत्रिकाहरूले, यो कागजहरूले देखाउँछ।
नाम गीता बराल हो। माडी नगरपालिका लक्ष्मी निवास बस्छु। मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो। एक पटक मात्रै ल्याएको औषधिले मलाई ठिक भयो।
छैन, अब भोलि भयो भने मलाई थाहा छैन। अहिलेसम्म म ठिक छु, भोलि बौलाउन पनि सक्छु, मर्न पनि सक्छु, कसैले भविष्य जान्दैन नि त। यो 2082 साल 4 महिना 28 गतेसम्म तपाईँहरूलाई त्यहाँ दिएको पनि होला। कर्जा सूचना केन्द्रले के भन्छ भने दुर्गा प्रसाई क्लिन चिट भन्छ है, विद्युत प्राधिकरणले क्लिन चिट भन्छ। ब्याङ्कका ब्याजहरू पुर्याएका सबै छन्, कसैको मैले यहाँ केही गरेका छैन। मैले तपाईँलाई यो लामो छ, यो लामो खै अलिकति मा म तपाईँलाई एउटा कुरा केमा लान्छु भन्दाखेरि मलाई दुर्गा प्रसाई धेर बोलो, गाली गलो, गलौज गरौँ भन्छन् यहाँ विज्ञहरू। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने नि, 2028 सालमा कम्युनिस्टहरूले नेपाली व्यवसायी काटेर तपाईँको खुकुरी, भाला, बन्चरो प्रयोग गरेर धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमलीहरूलाई काटेर तपाईँको के गरे भन्दाखेरि नेपाली उद्योगीहरू काटेर आज सत्तामा आएर मारवाडीहरूसँग पार्टनरसिप गरे। ती विज्ञहरूलाई भनिदिनुहोस्, तिनीहरूलाई तपाईँहरूले पनि बुझाइदिनुहोस्। मैले त केवल मुखै मात्रै छाडेको छु, अब मुख नछाडौँला होइन। मुख छाड्ने पनि एउटा समय हुँदो रहेछ 28 सालमा। त्यस पछाडि तपाईँको काङ्ग्रेसले 2021-31 सालमा हवाईजहाज लुट्यो। विराटनगरको हवाईजहाजलाई लगेर परतिर फार्मेन्सगञ्जमा अनलोड गराएर रोकेर 31 लाख रुपियाँ लुटेर आज काङ्ग्रेस बनाऊ। अब काङ्ग्रेसको कुरा तपाईँहरूलाई थाहा छँदैछ के छ। यी काङ्ग्रेस र एमाले भएन भनेर माओवादीले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर सबै सारा संसार गरेर 17,000 मान्छे मरायो, खरबौँका सम्पत्ति डढायो, हो कि होइन? डढायो कि डराएन? मैले त मुखै मात्रै छाडेछु ल, किन हो कि होइन? मैले मुखै मात्रै छाडेँ, मैले त एक थोपो रगत बगाइनँ नि। 15 गते पनि सरकारले गरेको नि त, 22 जनालाई गोली लाग्यो, 2 जना मान्छे मरे, पत्रकार रजक खसलाई गोली भयो, मर्नुभयो आगो लागेर। त्यो के हामीले गरेको? त्यो कल्पना गर्न सक्छौँ? तपाईँहरू हुनुहुन्छ? त्यो हुन्छ त्यस्तो कुरा? जो मान्छेले दुबईदेखि खाडीदेखि लास उठाएर ल्याउँछ, मर्या मान्छेलाई पैसा तिरेर फाँसीबाट जोगाएर ल्याउँछ, त्यो मान्छेले कल्पना गर्छ मान्छेको त्यस्तो हत्या गर्नुपर्छ भनेर? आफू भाग्नको दास्ती छ, अर्कालाई कहाँ त्यो गर्नु, त्यो हुने कुरा हो। त्यसले गर्दाखेरि म तिनीहरूको त्यो के भन्छ नाटक गर्ने त्यो खालको नेता पनि होइन। र अर्को राप्रपाका राजेन्द्र लिङ्देन दाईलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन। जुन हिसाब किताबले मलाई ब्याङ्क ठग भनेको थियो, यो पत्रिकाहरूले, यो कागजहरूले देखाउँछ। कुरा बुझ्नुभयो? मलाई 15 गते राप्रपाहरूले मिलेर छुरी हानेको छ। म बाँच्न सफल भएको मान्छे हुँ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।